प्रेस कन्फरेन्स एसडिएफ पार्टीको तर्फबाट हामीले बोलाएका छौँ र हिजो मात्रै हाम्रा इलेक्सन प्रोसेसका जो पोलिङ तथा पोल्सको कम्प्लिसन भएको छ र विशेष हामी एसडिएफ पार्टीको तर्फबाट अनि म आफ्नो एउटा व्यक्तिगत तर्फबाट विशेष गरी Election Commission, State Election Commission अनि पुलिस विभागका वरिष्ठ अधिकारीगण, कर्मचारी वर्ग अनि विशेष गरी माथिदेखि तलसम्म हाम्रा होमगार्डसम्म सम्पूर्ण यो जुन पोलिङ भएको छ एकदमै शान्तिशील, शान्तिपूर्वक भएको छ र उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र साथसाथै फ्रम the date of नोमिनेसनदेखि लिएर हिजो पोलसम्म जुन खालको प्रोसेस भएको छ एक प्रकारले बहुत शान्तिशील, शान्तिप्रिय अनि एउटा राम्रो वातावरण बनाइदिनु भएकोमा Election Commission, police force, government official जो यो चुनावमा भागीदारी हुनुहुन्थ्यो उहाँलाई हार्दिक बधाई र धन्यवाद, विशेष धन्यवाद दिन चाहन्छौँ एसडिएफ पार्टीको तर्फबाट। अनि डेमोक्रेसीमा जनता राजमा जनतै राजा हुन्छ भन्ने जो हाम्रा आदरणीय नेताले आफ्नो एउटा विचार राख्नु भएको छ त्यही विषय लिएर सम्पूर्ण सिक्किमेली, अति आदरणीय सिक्किमेली जनतालाई यो सम्पूर्ण तपाईँको इलेक्सन प्रोसेस अनि हिजो विशेष गरी पोलिङ जो भएको छ उहाँहरूले आफ्नो घर छोडी आफ्नो बहुमूल्य समय दिएर आफ्नो फन्डामेन्टल राइट एउटा एक्सर्साइज गर्नका निम्ति उहाँहरूले भोट गर्न उहाँहरूले भाग लिनुभएको छ। उहाँहरूलाई पनि शान्ति प्रिय साथसाथै उहाँहरूको यो भोटमा पार्टिसिपेसन, डेमोक्रेटिक प्रोसेसको पार्टिसिपेसन भएकोमा उहाँहरूलाई बहुत बहुत एसडिएफ पार्टीको तर्फबाट हामी धन्यवाद दिन चाहन्छौँ। यो शान्तिपूर्वक यो तपाईँको पोलिङ राम्रो भएकोमा उहाँहरूलाई बहुत बहुत धन्यवाद दिन चाहन्छु। र धेरै पोलिङ स्टेसनमा केही तपाईँको दुःख लिएर पनि हाम्रा इलेक्टोरेट तथा आदरणीय जनताले घन्टा घन्टा बहुत समयसम्म पर्खेर उहाँले आफ्नो मतदान लाउनु भएको छ। उहाँहरूलाई बहुत बहुत धन्यवाद दिन चाहन्छु। र आउने समयमा पनि यो इलेक्सन प्रोसेस अझै एक महिनाभन्दा ज्यादा चलिरहेको छ। हामी एसडिएफ पार्टीको तर्फबाट हामी यही आह्वान गर्न चाहन्छौँ, जब पोलिङ सकेपछि हाम्रो तर्क वितर्क डिस्कसन जुन चाहिँ आइडियोलोजीको विषयमा हुन्छ, विभिन्न मुद्दाको विषयमा हुन्छ, यो अब केही समयको लागि हामी रोक्छौँ होला। अनि हामी यही चाहन्छौँ, हामी एसडिएफ पार्टी एपिल गर्न चाहन्छौँ हाम्रा सिक्किमका डाँडा काँडामा बस्ने आदरणीय बासिन्दा, गाउँठाउँमा बस्नुहुने अनि चारै डिस्ट्रिक्टमा बस्ने उहाँहरूले सम्पूर्ण रूपमा तपाईँको एकदमै पूर्ण रूपमा उहाँहरूले यो शान्ति जो छ, पिस छ, ट्राङ्क्विलिटी छ, यसलाई एकदमै कायम राखेर हाम्रो सिक्किमलाई आउने समय, आउने वर्षहरूमा पनि शान्ति सुरक्षाको रूपमा राखोस् भन्ने हामी आह्वान गर्न चाहन्छु। र अन्तमा मेरो यति नै छ कि अब जो इलेक्सन प्रोसेस भयो बहुतै राम्रो भयो, राम्रो पर्सेन्टेजमा भोट कास्ट भएको छ। अब जनताले फैसला गरिसकेको छ, यसको रिजल्ट तथा नतिजा अब 23 मे होला, त्यति बेला निक्लिन्छ। हामी एकदमै anxiously we will wait for the declaration of the candidates, declaration of the political parties based on the mandate given by the people of Sikkim. डिस्ट्रिक्टबाट, प्रत्येक क्षेत्रबाट हामी बुझ्छौँ कि 32मा 32 नै आउँछ अनि लोकसभा पनि ज्यादा मार्जिनमा हामी जित्नेछौँ र यसपालि पनि पावन चामलिङ साहबको नेतृत्वमा 6 टर्मको लागि एसडिएफ पार्टी सरकारमा गठन हुनेछ भन्ने हामी पूर्ण रूपमा विश्वास छ।
Believe and trust. यो अलिकति कहीँ न कहीँ यो अलिकति राम्रो देखिँदैन। तर हाम्रोमा चाहिँ अर्को हाम्रै प्रोसेस हुन्छ, तर त्यसलाई हामी भन्दैनौँ, बाहिर हामीले निकाल्दैनौँ कि there is an order from the vice president भनेर चाहिँ हामी गर्दैनौँ। About 3%, I would say, is little less than 3%. First of all, the numbers of voters have increased. And so therefore, you will see that if you are taking a larger number, and even if it comes down, the total numbers in terms of who have voted may not have decreased significantly. But in terms of, I would say that we can attribute a couple of reasons for it. One is, this time the EVMs the process of the EVMs were Very, very delayed. And I think, I'm sure the Chief Election Officer as well as the Chief Election Commission themselves would have realized that there is something amiss as far as this is concerned. So there were a large number of voters who may not have come, because seeing that the lines, people actually had to wait in lines or queue for as long as 5 to 6 hours. Now this would have definitely dissuaded a lot of voters.
Yes.
Okay, so this is one factor we believe has contributed to the decrease. Apart from that, the very fact that now this is a very busy season as in terms of tourism and others, so there could be that large numbers of people have also stayed away because they had to do other things as well. So even then, 79% is a fairly large this thing, and I would think that the base of the numbers have also increased, and so I don't think in terms of the total number, it has made a lot of difference.